कार्यक्रममा उपस्थित नेपाल कम्युनिस्ट पार्टीको वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री, हामी सबैको आदरणीय नेता कमरेड माधव कुमार नेपालज्यू, पार्टी स्थायी कमिटीको सदस्य कमरेड युवराज ज्ञवालीज्यू, मञ्चमा उपस्थित केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, प्रदेश कमिटी, यति मात्रै हो। र मञ्चमा आसीन सबै महत्त्वपूर्ण व्यक्तित्वहरू र कार्यक्रमलाई निकै महत्त्व दिएर सहभागी जनाइरहनुभएका सबै कमरेडहरू, सबैभन्दा पहिले म पार्टी केन्द्रीय कमिटीको तर्फबाट र प्रतिनिधि सभाको तर्फबाट उपस्थित सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक क्रान्तिकारी लाल सलाम भन्न चाहन्छु। र 35औं स्मृति दिवसको अवसरमा आयोजना गरिएको यो कार्यक्रम मार्फत दङ्गाली धरतीको नक्षत्र तारा हामी भनिरहेका छौँ। उज्यालो तारा, सर्वहारा वर्गको ढुकढुकी, मार्गदर्शक आदरणीय मास्साब नेत्रलाल अभागीप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु, उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र आजको दिन म धेरै कुरा राख्न सक्ने पक्षमा छैन, किनकि हाम्रो बिचमा हामीले भन्ने गरेको शान्ति प्रक्रियाको नायक पनि भन्ने गर्छौँ कमरेड माधव कुमार नेपाल, उहाँ स्वयं आफै सहभागी भइराख्नु भएको छ। पार्टीको स्थायी कमिटीको सदस्य हुनुहुन्छ कमरेड युवराज ज्ञवाली, जसले विचारको क्षेत्रमा निकै महत्त्वपूर्ण योगदान गरिराख्नु भएको छ, उहाँको उपस्थिति छ। त्यसैले म धेरै कुरा राख्न सक्ने पक्षमा छैन, निकै थोरै समयमा आफ्ना कुरा यहाँको बिचमा राख्नेछु र मेरो भनाइ सक्नेछु। आज हामी धेरै दिनपछि यो महत्त्वपूर्ण कार्यक्रमहरूको आयोजना गरिरहेका छौँ। स्वाभाविक रूपमा कम्युनिस्ट पार्टीको सरकार बनेको करिब करिब 1.5 वर्ष, 2 वर्ष स्थानीय प्रदेश र केन्द्रको त्यो अवधि पुरा गरेका छौँ र यो पुरा गरिराख्दा थुप्रै प्रकारका क्रिया प्रतिक्रियाहरू, पक्ष विपक्ष, उत्तर दक्षिण, पूर्व पश्चिम तिरबाट थुप्रै खालका क्रिया प्रतिक्रियाहरू आउने गर्छ। यसलाई हामी सबैले निकै स्वाभाविक रूपमा लिनुपर्छ। यो कुरामा कमरेडहरूको बिचमा राख्न चाहन्छु। र जति हामीहरू काम सम्पन्न गरेका छौँ, जति हामीहरू कामका सम्पादन गरेका छौँ, ती सबै कामहरू निकै उच्च प्रकारको छ। निकै उच्च प्रकारको काम नेपालको सामाजिक इतिहासमा, नेपालको राजनीतिक इतिहासमा, विश्व कम्युनिस्ट आन्दोलनको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण काम हामी 1 वर्ष, 2 वर्ष, 3 वर्षको अवधिभित्र सम्पन्न गरेका छौँ। दुईटा ठुला कम्युनिस्ट पार्टीहरूको बिचमा एकता सम्पन्न गरेर यसलाई हामी मुनि मुनि पुर्याएका छौँ। त्यसैले यो नेपालको कम्युनिस्ट आन्दोलन नेपालको राजनीतिक इतिहासमा मात्र होइन, विश्वको कम्युनिस्ट आन्दोलनले नेपालको कम्युनिस्ट आन्दोलनबाट सिक्नुपर्ने पाठ धेरै महत्त्वपूर्ण छ। त्यो पाठ हामीबाट सिक्नुपर्छ। त्यसैले कमरेडहरू, हामी निराश हुनुपर्ने, त्यसपछि केही पनि भएन भन्ने खालको चिया गफ गर्नुपर्ने, त्यसमा हाँमा हाँ थप्नुपर्ने कुनै जरुरी छैन। यद्यपि हामी सोचेका जस्तो जे कल्पना गरेका छौँ, जे अनुमान गरिरहेका छौँ, जे निर्वाचनको बेला भनेका थियौँ, ती चिजहरू देखिएको छैन। तर एकै वर्षमा सबै चिज देखिहाल्ने कुरा पनि त होइन। 2 वर्षको अवधिमा सबै चिज भए भरको निर्वाचनको बेला जति भनेका छौँ, 6 सालदेखि 75 सालको अवधिमा जति भनेका छौँ, एक वर्षकै बिचमा, दुई वर्षकै बिचमा सबै सम्पादन हुन सक्ने सम्भावनै छैन। त्यसैले म सबै कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु, हामी निराश हुनुपर्ने कुनै जरुरी छैन। यही बिचमा हामी धेरै महत्त्वपूर्ण कामको थालनी गरेका छौँ र धेरै महत्त्वपूर्ण कामको डिक्लेयर गरेका छौँ। निर्वाचनको बेला हामी धेरै महत्त्वपूर्ण कुराहरू जनताको बिचमा भनेका थियौँ र त्यसलाई बिस्तारै कार्यान्वयनको प्रक्रियामा अगाडि बढेका छौँ। अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकारले कम्तीमा गएको वर्षलाई आधार वर्षको रूपमा हामी डिक्लेयर गर्यौँ। आधार वर्ष भनेको समृद्धिको सुरुवाती वर्षको रूपमा हामीले घोषणा गरेका थियौँ। जब समृद्धिको सुरुवाती वर्ष हो भने एकै वर्षभित्र समृद्धि प्राप्त भइहाल्ने, प्राप्त आइहाल्ने, हामी सबैले महसुस हुने गरी सबै जनतालाई सुखी, नेपाललाई समृद्ध बनाउन सक्ने सम्भावना हुँदैन। हामीले त आधार वर्ष, टेक्ने वर्ष, सुरुवात गर्ने वर्षको रूपमा डिक्लेयर गर्यौँ र त्यो वर्षलाई पार गरेका छौँ र यो वर्ष हामीले आधार वर्षको रूपमा डिक्लेयर गरेका छौँ। अब यो वर्ष हरेक नेपाली जनताहरू कम्युनिस्ट पार्टीको सरकार आएको बेला हो ठिकै रहेछ, जे भनेको थियो त्यो भएकै छ भन्ने महसुस गर्ने गरी यो वर्षको बजेट मार्फत जनताले महसुस गर्न पाउनुहुनेछ। एक वर्ष अझै छ, जनतालाई महसुस गर्ने वर्षको रूपमा हामीले नक्साङ्कन गरेका छौँ, त्यो खालका म्यापिङ गर्ने काम गरेका छौँ। त्यसपछि अबभन्दा 25 वर्ष पछाडि नेपाललाई कुन पोजिसनमा पुर्याउने, 25 वर्ष पछाडि हरेक नेपाली जनताहरू, नेपालका दलित समुदायका मान्छेहरू, नेपालका जनजातिहरूलाई र नेपाल राष्ट्रलाई कुन पोजिसनमा पुर्याउने, त्यो समेतको रोड म्याप, त्यो समेतको प्लानिङ हामीले गरेका छौँ। राष्ट्रिय योजना आयोगले गरेको छ। 15 वर्षभित्र हरेक नेपालीलाई युरोपको स्ट्यान्डर्डमा पुर्याउने त्यो डिक्लेयर हामीले गरेका छौँ। युरोपको स्ट्यान्डर्डमा पुर्याउनु भनेको युरोपका जनताहरू जसरी बाँचिरहेका छन्, जुन तरिकाले बसिरहेका छन्, त्यो तरिकामा पुर्याउने र त्यो लेभलमा नेपाल राष्ट्रलाई पुर्याउने त्यो समेत हामी डिक्लेयर गरेका छौँ। र यसरी लङ टर्म, सर्ट टर्म मात्रै होइन, अब कम्युनिस्ट पार्टी फेरि शासनबाट च्युत होला, फेरि अर्को निर्वाचनमा चुनाव हार्ला भन्ने हामीले अनुमान गरेका छैनौँ, त्यसको कल्पना गरेका छैनौँ। हामीले त कल्पना गरेका छौँ अब यो मुलुकको समृद्धि, नेपाली जनताहरूको सुख कम्युनिस्ट पार्टीको अगुवाईमै, कम्युनिस्ट पार्टीकै नेतृत्वमा सम्भव हुन्छ। यसैले अब यो मुलुकको अगुवाई, यो मुलुकको नेतृत्व, यो मुलुकको शासन व्यवस्था 5 वर्ष, 10 वर्ष, 20 वर्ष होइन, पचासौँ पचास वर्षसम्म कम्युनिस्ट पार्टीको अगुवाईमा मुलुकको शासन व्यवस्था सञ्चालन गर्ने तयारी समेत कम्युनिस्ट पार्टीले गरेको छ। यति महत्त्वपूर्ण योजनाहरू अगाडि सार्दै गर्दा म फेरि पनि भन्छु कमरेडहरूलाई, निराशाका पोका जनताहरूको बिचमा कम्युनिस्ट पार्टीका सदस्यहरूले राख्नुपर्ने कुनै जरुरी देख्दैन। यद्यपि समस्याहरू छ, समस्याहरू हुन्छ, हरेक समस्यालाई चिर्दै हामी अगाडि जाने हो। अप्ठ्यारा हुँदैन, अप्ठ्यारा हुन्छ। हामी हाम्रै जीवनमा पनि अप्ठ्यारा हुन्छ भने कम्युनिस्ट पार्टी यति ठुलो, यति महत्त्वपूर्ण काम गरेको कम्युनिस्ट पार्टीको अगाडि समस्या हुँदैन। तर हामी सबैले ढुक्क के मानेमा हुनुपर्छ, कम्युनिस्ट पार्टी बिग्रिन पाउँदैन, कम्युनिस्ट पार्टी कमजोर हुनै पाउँदैन। किनकि कम्युनिस्ट पार्टीको अगुवाई गर्ने मान्छेहरू, नेताहरू, नेतृत्वहरू हरेक दृष्टिकोणले योग्य हुनुहुन्छ, हरेक दृष्टिकोणले क्षमतावान हुनुहुन्छ, जस्तो सुकै परिस्थितिलाई समेत काबुमा राख्न सक्ने योग्य नेताहरू हामीसँग हुनुहुन्छ। हामी सबैले महसुस गरिरहेका छौँ, कम्युनिस्ट पार्टी कमजोर भइरहेको बेला, कम्युनिस्ट पार्टीहरू कमजोर भएको बेला पनि कम्युनिस्ट पार्टीले सशक्त बनाएका उदाहरण नेपालसँग छ, हामीसँग छ। चाहे सशस्त्र युद्धको माध्यमबाट होस् या विचारको माध्यमबाट होस्, अहिले दुईटा कम्युनिस्ट पार्टीको बिचमा फ्युजन भएको छ र दुईटै कम्युनिस्ट पार्टीबाट प्राप्त भएको फ्युजनबाट हामीले नयाँ एक खालको शक्ति प्राप्त गरेका छौँ। त्यो शक्तिले अब मुलुकलाई समृद्धिको बाटोतर्फ, मुलुकका जनतालाई सुखको बाटोतर्फ अगाडि लान सक्छ। भन्दै गर्दामा कमरेडहरूको बिचमा निकै छोटो समयमा एक दुईटा कुरा राख्नै पर्छ। अहिलेसम्म यहाँले भन्न सक्नुहुन्छ, कम्युनिस्ट पार्टीको सरकार बनेको त 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष भइसकेको छ, विकास किन भएन? क्वेसन राइज हुनु स्वाभाविक हो, क्वेसन आउनु स्वाभाविक हो। तर म कमरेडहरूलाई एकै वाक्यमा के भन्न चाहन्छु भने, कम्युनिस्ट पार्टीबाट जननिर्वाचित अथवा मेयर, उपमेयर, प्रदेश सभाका सांसदहरू, मुख्यमन्त्रीहरू, मन्त्रीहरूको नेतृत्वमा सरकार छ, विकास भएन भन्ने क्वेसन त उठ्छ नि। तर म एउटै वाक्यमा कमरेडहरूलाई भन्छु, यति बेला मान्छे या नेता या नेतृत्व चाहेर पनि विकास गर्न सक्दैन। यसको एउटा मात्रै कारण छ, हरेक चिजको प्रक्रिया, संविधान, कानुन, परम्परा, त्यो निकै बेठिक तरिकाको प्रक्रिया र परम्परामा हामी अल्झिरहेका छौँ। त्यसलाई करेक्सन गर्ने ठाउँमा हामी पुगेका छौँ। म एउटा मात्रै उदाहरण भन्छु, अहिले कुनै प्रोजेक्टको बारेमा ठेक्का आह्वान गर्नु पर्यो भने कुनै ठेकदारले 54% बिलोमा ठेक्काको घोषणा गर्न सक्छ। मानव 1 करोड बराबरको योजना छ भने 54 लाख रुपियाँ छोडेर 46 लाख रुपियाँ ठेक्का स्याहार्न सक्ने एक खालको कानुनी व्यवस्था छ। 1 करोडको योजना 46 लाखमा ठेक्का स्याहार्छ। त्यसपछि 10% पैसा हाकिम साहबहरूले खाने परम्परै छ। बाँकी बच्यो 36 लाख पैसा। 36 लाखमा पनि धेरै स्थानीय क्लब, राजनीतिक दल यताउता चन्दा माग्ने परम्परा छ। 5 लाख रुपियाँ उता जान्छ। त्यसपछि ठेक्का परेको दिन दारू खानुपर्छ, पैसा कति बच्छ? बाँकी बच्छ 20 लाख रुपियाँ। 20 लाखमा जसले ठेक्का स्याहारेको छ 20 लाख रुपियाँ आफ्नो घर बनाउनमा, आफ्नो घरको तल्ला थप्नमा प्रयोग गर्छ। अनि विकास कसरी हुन्छ? त्यसैले कमरेडहरू, यो चिजलाई हामीले करेक्सन गर्न खोज्दैछौँ। म काठमाडौँबाट दाङ आउँदै गर्दा हाम्रो अर्थ समितिको बैठक थियो। यसले हामीले करेक्सन गर्नको लागि नेपाल सरकारले सुझाव गरेका छौँ। अब यो तरिकाले हुँदैन। 35 दिन एउटा योजना सम्पन्न गर्नको लागि 35 दिन, पुसमा पैसा आउँछ, माघ।